टोलीहरूले जब जब कर्णालीसँग खेल पर्ने गर्दथ्यो, तर पछिल्लो समय यस्तो राम्रो क्रिकेट खेल्दैछ कर्णालीले, त्यो डर उत्पन्न गराउन सफल भएको छ। स्पेसली अघिल्लो संस्करणदेखि जुन किसिमको प्रदर्शन भयो, चारवटा जित हासिल गरेको थियो, त्यसमा एउटा विभागीय टोली एपिएफलाई पनि हराउन सफल भयो अन्तिम खेलमा। युवा खेलाडीले भरिपूर्ण टोली, पहिले पहिले एज अ मिनोज लिने गरेका थिए टोलीहरूले, तर अहिले कर्णालीले एकदमै बलियो फाइट दिँदै आइरहेको छ। कुनै पनि टोलीलाई हराउन सक्ने क्षमता यो प्रदेशसँग रहेको छ। अब भने एकदमै सुधारिएको प्रदर्शन पछिल्लो समय। हो, यो पटक उठाइदिएका छन् अर्जुन घरती। फिल्डर त त्यहाँ थिए, केही ट्राई उनले गरे, अजय चौहान थिए, तर बाउन्ड्री रोप क्लियर गरेका छन् र मिल्नेछ 6 रन अर्जुन घरतीलाई। अफ ब्रेक बलरको विरुद्ध विथ the turn उठाइदिए सिधा र लक्किली त्यो बाउन्ड्री रोप पनि क्लियर भएको छ।
लामो समयदेखि आफूलाई रोकेर बसेका थिए अर्जुन घरतीले, यसपल्ट भने 6 रन प्राप्त गरेका छन्। फेरि एकपल्ट similar kind of shot, ball फेरि पनि एकपल्ट बाहिर गएको छ। अर्को 6 run, back to back 6 runs। Arjun घरतीले अब चाहिँ त्यो गियर चेन्ज गरेका छन् सन्दीप।
एकदम रिजल्ट यससँगै 100 रन पनि पुरा भएको छ कर्णालीको। लामो समयसम्म आफूलाई रोकेर दोस्रो छक्का।
र अगाडिका ब्याटरहरूले यही गर्नुपर्ने थियो, सुरुमै त्यो एग्रेसिभ सटको लागि जानुभन्दा पनि।
कति टाढासम्म लिएर जान सक्नेछन् यी दुई ब्याटरहरूले, त्यो भने हेर्न लायक रहनेछ। जति रन थपिँदै जानेछ त्यति दबाब लुम्बिनी प्रदेशलाई पनि थपिँदै जानेछ, किनकि कति महत्त्व राख्छ यो खेलले त्यो अगाडि नै हामीले बताइसकेका छौँ।
अवश्य पनि यस खेलमा पनि विवर्सन केसी महँगो साबित हुँदै यस ओभरमा मात्रै 14 रन आइसकेको छ। 20 रन दिएका छन्। आफ्नो दोस्रो ओभरको अन्तिम बल यसपल्ट भने भित्रतर्फ ल्याएका थिए, क्लोज थियो त्यो स्टम्पबाट। डट बलका साथ ओभरको समाप्ति गर्नेछन्। 27 ओभर सकिँदा कर्णाली 100 रन।